नमस्ते साथीहरू, लोकसेवा आयोगले भर्खरै राजपत्र अनङ्कित प्रथम श्रेणी अर्थात् नायब सुब्बा पदको लागि ठूलो संख्यामा विज्ञापन प्रकाशन गरेको छ। यदि तपाईँ सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि सुनौलो अवसर हुन सक्छ। आजको यस भिडियोमा हामी यस विज्ञापनको योग्यता, परीक्षा दस्तुर र आवेदन दिने अन्तिम मिति लगायत सम्पूर्ण विवरणबारे चर्चा गर्नेछौँ। आयोगले प्रशासन, न्याय, परराष्ट्र, लेखा परीक्षण र सङ्घीय संसद जस्ता विभिन्न सेवाका लागि दरखास्त आह्वान गरेको छ। परीक्षा लिखित, सूचना प्रविधि, सिप परीक्षण र अन्तर्वार्ता गरी 3 चरणमा हुनेछ। यो आवेदन तपाईँले आयोगको अनलाइन प्रणाली psconline1.psc.gov.np मार्फत घरमै बसी भर्न सक्नुहुनेछ। अब कुरा गरौँ आवश्यक न्यूनतम शैक्षिक योग्यताको विषयमा। मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेपछि यसमा चाहिँ हामी योग्य हुन्छौँ र प्रशासन, न्याय, परराष्ट्र सेवामा कुनै पनि विषयमा +2 उत्तीर्ण गरेपछि 10+2 उत्तीर्ण गरेको छ भने फर्म भर्न पाइन्छ। तर लेखा परीक्षणमा चाहिँ व्यवस्थापन वा वाणिज्य शास्त्रमा +2 वा सोसरह पास गरेको हुनुपर्छ। थप जानकारी हामी हेर्न सक्छौँ। न्याय सेवाको लागि जुनसुकै विषयमा पनि उत्तीर्ण गरेकोले दिन पाउँछ। परराष्ट्र सेवामा पनि जुनसुकै विषयमा +2 गरेकोले दिन पाउँछ र सामान्य प्रशासन समूह जुन छ त्यसमा पनि जुनसुकै विषयमा +2 गरेकोले दिन पाउँछ। तर लेखा समूहमा व्यवस्थापन, वाणिज्य शास्त्र मा +2 गरेको वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिए +2 पास गरेको छ भने त्यस्तो विद्यार्थीले दिन पाउँछ। रासो समूहमा दिनको लागि व्यवस्थापन, वाणिज्यशास्त्र वा कानुनमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, जनप्रशासन, गणित वा तथ्याङ्कशास्त्र मध्ये कुनै एक मूल विषय लिई प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। लेखा परीक्षणको लागि व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्यशास्त्र विषय लिई प्रवीणता प्रमाणपत्र तह वा कक्षा 10+2 वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। यो हामीले हेऱ्यौँ न्यूनतम शैक्षिक योग्यता। र अर्को जान्नुपर्ने कुरा के छ भने 2078 9/7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा प्रमाणपत्रको हकमा 11-12 का प्रत्येक विषयहरूमा न्यूनतम D+ अर्थात् 1.6 GPA चाहिँ ल्याउनु पर्नेछ यो परीक्षामा योग्य हुनको लागि। परीक्षाको प्रथम चरणको कुरा गर्दा 45 प्रतिशत अङ्क प्राप्त गर्नुपर्नेछ पास हुनको लागि प्रथम चरणमा, र प्रथम चरणमा पास गरेपछि मात्र द्वितीय चरणको इक्जाममा सहभागी हुन पाइन्छ। खुला र समावेशी तर्फको लिखित परीक्षा एकै सिटिङ, एकै मिति र समयमा हुन्छ। यसको लागि कुनै छुट्टै छुट्टै हुँदैन, एउटै समयमा निर्धारण गरिएको हुन्छ। र यसमा चाहिँ नेगेटिभमा फर्स्ट पेपरमा नेगेटिभ मार्किङको पनि व्यवस्था हुन्छ। अब हामी हेरौँ उमेरको हद। उमेरको हदको कुरा गर्दा 2082 माघ 20 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ यो पुरुषको हकमा, र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ। त्यस्तै बहालवाला स्थायी निजामती कर्मचारीको हकमा भने उमेरको हद लाग्दैन साथीहरू, त्यसमा उमेरको गणना गरिँदैन। अब हेरौँ विज्ञापन सम्बन्धी विशेष सूचनाहरू के के रहेको छ त हैन। परीक्षाको केन्द्रको कुरा गर्दाखेरि परीक्षाको प्रथम र द्वितीय चरण केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयहरूमा हुन्छ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेर यसरी यो विशेष सूचना रहेको छ। अब हेरौँ रिक्त पदको विवरण साथीहरू। रिक्त पदहरू कति कति छन् त, कुन कुन कार्यालयहरूमा कति कति खुलेको छ भनेर हेरौँ। लोकसेवा आयोग धनकुटा कार्यालयमा न्याय प्रशासनमा खुल्लामा जम्मा 12 खुलेको छ। महिलामा 3 जना, अनि आदिवासी जनजातिमा 3 जना, मधेसी 1, दलित 1 र अपाङ्ग 1 जना खुलेको छ लोकसेवा आयोग कार्यालय धनकुटामा। त्यस्तै जलेश्वर कार्यालयमा खुल्लामा 17 जना, महिलामा 8 जना, आदिवासी जनजातिमा 5 जना, मधेसीमा 4 जना, दलितमा 2 जना र अपाङ्गमा 2 जना खुलेको छ लोकसेवा कार्यालय जलेश्वरमा। त्यसै गरी काठमाडौँमा खुल्लामा 26 जना, महिलामा 9 जना, आदिवासी जनजातिमा 7 जना, मधेसीमा 5 जना, दलितमा 2 जना र अपाङ्गमा 2 जना खुलेको छ। त्यसै गरी पोखरा कार्यालय लोकसेवा पोखरा कार्यालयमा खुल्लामा 9 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 3 जना, दलितमा 1 जना र पिछडिएको क्षेत्रको लागि 1 जनाको सिट खोलेको छ। त्यसै गरी लोकसेवा आयोग बुटोल कार्यालयमा खुल्लामा कतिजना? 6 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना र अपाङ्गमा 1 जना खुलेको छ साथीहरू। र अब कर्णाली प्रदेश अन्तर्गतको लोकसेवा आयोग सुर्खेत कार्यालयमा खुल्लामा कतिजना? 7 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 1 जना, दलितमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना खुलेको छ। त्यस्तै सुदूरपश्चिममा खुल्लामा सुदूरपश्चिमको लोकसेवा आयोग दिपायल कार्यालयमा खुल्लामा 8 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना र मधेसीमा 3 जनाको भ्याकेन्सी खुलेको छ। अब दरखास्त दिने म्यादको कुरा गरौँ। दरखास्त दिने अन्तिम म्याद, एकल दस्तुरको अन्तिम म्याद रहेको छ 2082 10 महिना 20 गते र दोब्बर दस्तुरमा 2082 10 महिना 27 गतेसम्म चाहिँ हामीले दरखास्त दिन सक्नेछौँ। दरखास्त कसरी दिन सकिनेछ? लोकसेवा आयोगको वेबसाइटमा गएर हामीले दरखास्त चाहिँ भर्न सक्नेछौँ र दरखास्त भरिसकेपछि हाम्रो पेमेन्ट हामीले अनलाइन सिस्टमबाट कनेक्ट आइपिएसबाट पनि गर्न सक्छौँ र पेमेन्ट गर्ने अन्तिम मिति भनेको 2082 10 महिना 28 गतेभित्र चाहिँ बुझाइसक्नुपर्छ पेमेन्ट, यो पनि सूचनामा लेखिएको छ। त्यसै गरी दरखास्त दस्तुर कति रहेको छ त? दरखास्त दस्तुर रहेको छ खुल्लाको लागि ओपन क्याटेगोरीको लागि 700 रुपियाँ रहेको छ र प्रत्येक थप समावेशी समूहका लागि 200 लाग्नेछ। यदि उदाहरणको लागि खुल्ला र महिलामा भरियो भने 700 प्लस 200 रु 900 रुपियाँ चाहिँ तिर्नुपर्नेछ। कसैले खुल्ला र आदिवासी जनजातिमा भर्यो भने पनि 700 प्लस 200 900 रुपियाँ चाहिँ भर्नुपर्नेछ। अब अपलोड गर्नुपर्ने कागजातहरू के के छन्? हालसालै खिचिएको पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्छ र डिजिटल दस्तखत अपलोड गर्नुपर्छ, नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र र समावेशी समूह खुल्ने कागजात पनि पेश गर्नुपर्छ। आवेदन कसरी दिने? लोकसेवा आयोगको अनलाइन दरखास्त प्रणाली psconline1.psc.gov.np मा गएर हामीले फर्म भर्न सक्छौँ। कनेक्ट आइपिएस वा तोकिएको बैङ्कहरू मार्फत यो चाहिँ भुक्तानी गर्न सकिन्छ साथीहरू। अन्त्यमा तपाईँले आफ्नो पाइक पर्ने वा आफूले चाहेको कार्यालय छनौट गरी अनलाइन फारम भर्न सक्नुहुनेछ। ध्यान दिनुहोला, लिखित परीक्षा सबै कार्यालयहरूमा तोकिएको परीक्षा केन्द्रहरूमा हुनेछ। आजको भिडियोमा यति नै। यदि तपाईँलाई यो फर्म भर्दा केही कन्फ्युजन, अझै पनि यो विज्ञापन सम्बन्धी केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला र थप जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।